तिनड्वाङ्गे क्यारिडोर
हेर, नमस्ते नमस्ते नमस्ते।
आज भत्केको अवलोकन गरेर हाम्रो वडाको अध्यक्ष साहब र इन्जिनियर साहब पनि आउनु भएको छ है। 20 मान्छे बाइकहरू गाडीहरू झर्छ भनेर हाम्रो दाइ यहाँ पुरा सुरक्षाको सावधान अपनाउनु गर्नुहुँदैछ।
खिच्ने काम नगर है।
धरान 8 अन्तर्गत तिनड्वाङ्गे क्यारिडोरको पुल भाँचिनुको मुख्य कारण चाहिँ यो पहिल्यै रिपेयर नगरेर कि गरेर काका तपाईँ एकचोटि सब सब भनिदिनुहोस् त।
एकपल्ट भनेपछि यो रिपेयरै नगरेर हो, रिपेयरै नगरेर यो किनभने 17 सालमा बनेको मुनि धोन्द्रो पर्दै गयो, माटो बिस्तारै।
रिपेयर नगरेर हो। मदन भण्डारी राजमार्ग अन्तर्गतको यो तिनड्वाङ्गे क्यारिडोरको पुल आज सखाप। ल, मदन भण्डारी राजमार्ग अन्तर्गतको तिनड्वाङ्गे क्यारिडोर आज सखाप।
त्यो छोरी गएको छ कि छैन?
ढ्वाङ के के हुन्छ यतातिर लाउनु त। ऊ त परै लाउनु, ऊ त परको उँभो जाने, ऊ त गाडी यो सानो सानो गाडी पछाडि नै लाउनु।
भाइ, तपाईँहरूले त टेम्पोरीमा चाहिँ सूचना दिनु क्या, यो ठुलो गाडीहरू यता नआउने भनेर।
सूचना त हामीले अब इलाकालाई जानकारी गर्ने फोटो सब गरिसकेको छ।
होइन, मैले भनेको चाहिँ
सडकमा गर्नु।
त्यहाँ ब्रेक हानेको टक्क दामी छ। ब्रेक हानेको त्यसले यस्तो लगेको थियो क्या बाइक, यस्तो लगेपछि उयहाँनिर छिरी पठाएर क्या, उयहाँनिर छिरी पठाएको यहाँनिर।
ए स्कुटी झऱ्यो पनि।
स्कुटी यहीँ बिहान 3 बजी काठमाडौँ जानुपर्ने रहेछ मान्छे, स्कुटीमा चढेर आएको बेपत्ता। यहाँ देखेन, अँध्यारोमा यसो पर देखेन। फेरि यो पुल भत्किने जस्तो पनि लागेन होला मलाई, उतैको मान्छेहरू हो कि पहिलाको गीत हेर्ने उहाँ तल ठुलो भाइको पानी त पर्दैन, मेन भनेको बिचरालाई असर गरेको।
यत्रो बाटो दबी बसेर भाँचिहाल्छ नि है।